नमस्कार, पालिका संवादको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी यस पालिका संवादमा स्थानीय सरकारले कसरी काम गरिरहेको छ, स्थानीय सरकारका काम कारबाही कसरी अगाडि बढिरहेका छन्, कति योजना सम्पन्न भए, चालु आर्थिक वर्षको लागि कस्ता योजना राखिरहेका छन् लगायत विषयमा कुराकानी गर्नेछौँ। उक्त कुराकानी गर्नको लागि आज हामी कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 10 मा आइपुगेका छौँ। वडा नम्बर 10 का वडा अध्यक्ष यम प्रसाद पोख्रेलसँग कुरा गर्नको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ वडा अध्यक्षज्यू।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
असार मसान्त सकिएको पनि करिब एक महिना भयो, यो अवधिभरि अलिकति फुर्सदिलो हुनुहुन्छ?
फुर्सदिलो छ अलिअलि।
आजको कुराकानी केबाट सुरु गरौँ भन्दा जस्तो बाणगंगा नगरपालिकाभित्र 11वटा वडा छन्।
हजुर।
11वटा वडामा सबैभन्दा पिछडिएको वडा, सबैभन्दा अविकसित वडा भनेर अलिकति वडा नम्बर 10लाई चिन्ने गरेका छन् अथवा वडा नम्बर 10लाई त्यो चिया चौतारीमा त्यसरी कुराकानी गरेका छन्।
हजुर। हजुर।
यसमा तपाईँ कतिको समर्थ हुनुहुन्छ?
यसमा साँच्चै नै बाणगंगा नगरपालिका मध्ये वार्ड नम्बर 10 अलि पछि परेको छ। यसको कारण के हो भने भूगोल अलि नमिल्दो छ, ठुलो भूगोल छ होइन, छित्रिएको भूगोल भएको हुनाले अलि विकास निर्माण गर्नको लागि थोरै समस्या छ। त्यो समस्या पहिलेदेखि समस्या थियो, तर अहिले चाहिँ सुस्त सुस्त यो वडा पनि अब अरू वडा जस्तै विकासमा अगाडि बढिरहेको, लम्किरहेको छ।
जस्तो तपाईँले भन्नुभयो भौगोलिक रूपमा अलिकति ठुलो भएको कारणले भन्नुभयो, साँच्चै भौगोलिक रूपमै ठुलो भएकै कारणले पछाडि पर्यो या अन्य पनि केही त्यसमा केही भित्र लुकेका छन् कारणहरू?
होइन, त्यो अरू पनि लुकिएका छन्, त्यो मात्रै होइन।
जस्तै
जस्तै के भने यहाँ चाहिँ अलि यहाँ यो ठाउँ भनेको थारू, मगर, मधेसी, मुस्लिम जनजातिहरू बसेको ठाउँ हो। यस ठाउँमा चाहिँ अलि माथि पहुँच भएका कर्मचारी तन्त्रमा पनि छैनन् र चाहिँ अलि माथि पहुँच भएका राजनीतिक कर्मीहरू पनि नभएको हुनाले थोरै यहाँ बजेट सङ्घबाट बजेट, प्रदेशबाट बजेट हाल्दाखेरि अलि कम बजेट परेको महसुस मैले गरेको छु।
के उपेक्षा गरियो भन्ने लाग्यो?
के उपेक्षा छ, यो उपेक्षा भएकै हो भन्नुपर्छ। किन भन्दाखेरि उपेक्षा कसरी भयो भन्दाखेरि कतिपय कुराहरू छन् नि, यो एउटा म पनि पहाडी ब्राह्मण हुँ, तर चाहिँ जति पनि राज्य सत्तामा हुनुहुन्छ पहाडी ब्राह्मण धेरै जसो हुनुहुन्छ।
तर मैले ठ्याक्कै हजुरलाई रोकेँ, तर बाणगंगा नगरपालिकाभित्रैका केन्द्रीय सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, प्रदेश सांसद हुनुहुन्छ, तर
हजुर, होइन, त्यो ठिक भन्नु, तपाईँले भनेको कुरा ठिकै, यहीँका हुनुहुन्छ, तर उहाँले पनि सबभन्दा पहिले आफ्नो ठाउँ हेर्नुहुन्छ कि त अलि अब कसले आफ्नै वडातिर बढी हेर्नुहुन्छ।
आफ्नै वडामा हेर्नुभयो,
हुन त यहाँ पनि नहेरेको हुँदै हेर्दै हेर्नुभएको छैन भनेको छैन, तर यहाँको अपेक्षा उहाँ बढी हेर्नुहुन्छ, बढी हेरेको मैले महसुस गरेको छु। त्यस हुनाले पनि अलि बजेट पनि यहाँ अलि कम नै हुन त यो जहाँ विकास भएको छैन, जहाँ पछि परेको छ त्यो ठाउँलाई अलिक बजेट हालेर त्यसलाई पनि एउटा विकासको एउटा अरू वडा जस्तो, अरू ठाउँ जस्तो यसलाई पुगाउनु पर्छ,
अरू वडाको सरह तुलनामा ल्याउनु पर्ने हो।
तुलना ल्याउनु पर्ने हो। त्यो चाहिँ अझै उहाँहरूले गरे जस्तो मलाई महसुस भएको छैन।
जस्तो अब हामी वडाका कार्यक्रम अथवा गत आर्थिक वर्षका कार्यक्रम योजनाहरू तर्फ जाउँ होइन। गत आर्थिक वर्षमा चाहिँ वडामा के कस्ता योजना राख्नुभएको थियो, कति कार्यक्रमहरू सम्पन्न भए, कति योजनाहरू सम्पन्न भए, कति अझै बाँकी छन्, त्यो बारेमा पनि बताइदिनुहोस्।
होइन, गत आर्थिक वर्षमा हामीले विभिन्न यो बाटो, यो माने सडकहरू, पूर्वाधारहरू होइन, अरू कुराहरू हालेका थियौँ। यो धुर पुलहरू छन् होइन, सामान्य हाले त्यो सबै पुरा भयो। एउटा बजेट चाहिँ यो ठेक्काले राम्ररी काम नगरेर एउटा 16 लाखको बजेट यहाँ गौरवको योजना भनेर यही बाटो, यो ऐरोलीदेखि यो पटना आउने बाटो 16 लाखको एउटा बजेट हालेको थिएँ, वडाको गौरव भनेर हालेको बाटो हो। त्यहाँ चाहिँ जस्तो यो ऐरोली भन्ने ठाउँ छ, त्यो ठाउँमा मभन्दा आउनुभन्दा पहिला जाने बाटै थिएन, जाने बाटै थिएन, पुल पनि थिएन, केही पनि थिएन।
त्यसको काम अहिले के भइरहेको छ?
होइन, अहिले फेरि अलि केही अहिले त हिँड्ने लायक अलि भएको छ होइन, तर त ठेकदारले काम नगरेर त्यसको लापरवाहीले गर्दा अहिले चाहिँ त्यो अलि राम्ररी भने जस्तो भएको छैन, तर चाहिँ धेरै ठाउँ चाहिँ काम चाहिँ भइरहेको छ र फेरि पनि त्यो ठाउँमा हुन्छ। मलाई के लाग्छ भने म वार्ड नम्बर 10 को वडा चाहिँ हो, हामी वडा समितिका सदस्यहरू पनि त्यहाँ हुनुहुन्छ। हामीले यो भएको ठाउँमा हामीले बजेट हाल्दैनौँ। जहाँ अप्ठ्यारो छ, जहाँ आफ्नो मान्छे छैन, भनौँ त हुन त सबै आफ्ना मान्छे हुन्, तर मेरो आफ्नो मान्छे या मेरो नाता मेरो कोही नजिकको साथी भनेर हामीले हेर्दैनौँ। हामीले जहाँ अप्ठ्यारो छ त्यही अप्ठ्यारो ठाउँमा बजेट हालेका छौँ। त्यो ऐरोली भन्ने ठाउँ यतापट्टि एकदम अप्ठ्यारो हो, दुर्गम ठाउँ थियो, त्यसलाई सुगममा ल्याउन कोसिस गरिरहेको छौँ।
तर पनि हामी अहिले आइराख्दा पनि यसो यो वडा नम्बर 10 का गाउँहरूमा हिँड्यौँ भने अझै पनि यहाँका बाटाघाटाहरू अझै पनि यो अहिले अझ बर्खाको समयमा अलिकति हिलोमा नै हिँड्नुपर्ने अवस्था छ, अझै पक्की हुन सकेका छैनन्। यो अवस्थामा तपाईँको यो 3 वर्ष कार्यकाल, 3 वर्ष भइसक्यो तपाईँ निर्वाचित भइसकेको, तपाईँलाई वडा नम्बर 10 वासीले वडा अध्यक्षको कुर्सीमा बसालिसकेको, यो 3 वर्षको अवधिमा तपाईँले यहाँको काम अझै कम गरेको हो कि अलिकति जनअपेक्षा अनुसार तपाईँले निर्वाचनको बेलामा यहाँका वडावासीसँग गरेको त्यो बाचा अनुसारको काम गर्न नसकेको हो कि भन्ने यहाँको वडावासीले त्यो महसुस गरिरहेका छन्।
हजुर हजुर
त्यो खासमा किन भयो, त्यो किन त्यस्तो हुन पुग्यो?
होइन, तपाईँले कसरी सुन्नुभयो होइन, हामीले बुझेअनुसार जुन हामीले यहाँ काठे पुल चाहिँ फाल्नुपर्छ भन्ने मेरो नारा थियो। तपाईँले त्यति बेलाको वार्ड नम्बर 10 को वडा अध्यक्षको हाम्रो वडाको तपाईँको नारा हेर्नुहोस्, काठे पुललाई विस्थापित गर्नुपर्छ भन्ने थियो। काठे पुल विस्थापित भइरहेछन्, फेरि पनि अहिले एउटा काठे पुल छ, ठुलै काठे पुल छ, त्यो काठे पुलमा हालेका छौँ। त्यो काठे पुल बन्यो भने धेरै जसो काठे पुल विस्थापित हुन्छ। हाम्रो नारा त्यही थियो नारा। अरू नारा हाम्रो यो बाटाघाटा कुराहरू पनि केही भएकै छन्, नभएका होइनन्, भएका छन्। र अहिले यो बाटो यो प्रगति नगरदेखि आउने या कोरिया चोक हुँदै बाटो चाहिँ हामी यहाँ खाल्टाखुल्टी एकदम ठुल्ठुला बस पल्टिने अवस्था थियो त्यहाँ। अहिले हेर्दा तपाईँ हेर्नु कताबाट आउनु भयो थाहा भएन, उताबाट आउनु भयो तपाईँले हेर्नु होला, त्यो बाटो पनि मर्मत भएर बनेकै छ होइन। अरू बाटो पनि सामान्य बनेका छन्। हामी आउनुभन्दा पहिला ठुल्ठुला खाल्टा थिए, गाउँ गाउँ एउटा गाउँबाट अरू गाउँ जान बस स्कुल बस जान गाह्रो थियो। अहिले लगभग स्कुल बस सबै गाउँमा गइरहेछ। तर ठुलो एरिया भूगोल ठुलो भएको हुनाले बजेट कम भएको हुनाले हामीलाई अलि अप्ठ्यारो परेको छ, तर चाहिँ सुस्त सुस्त यहाँ भइरहेछ, विकास निर्माण नभएको होइन, भएको छ।
जस्तो अब अहिले यो चालु आर्थिक वर्ष 82-83मा चाहिँ तपाईँ वडाले चाहिँ कस्ता योजनालाई प्राथमिकता दिएर योजनाहरू राखेको छ, कार्यक्रमहरू राखेको छ, कस्ता योजनालाई प्राथमिकता दिनुभएको छ?
अहिले हाम्रो सबभन्दा प्राथमिकता भनेको यहाँ अलि अप्ठ्यारो भनेको स्वास्थ्य पनि अप्ठ्यारो छ, किनभने एम्बुलेन्स छैन यहाँ होइन, कि बर्थिङ सेन्टर हुनु पऱ्यो कि एम्बुलेन्स हुनु पऱ्यो। टाढा छ हाम्रो यहाँ, गाडीहरू पनि धेरै यहाँ छैनन् कि 4 नम्बर जस्तो सट्ट केही भयो भने सट्ट गाडी लिएर जाने, बोलाउँदा बित्तिकै आउने त्यो छैन। त्यसैले हामीले यहाँ एउटा एम्बुलेन्स किन्नुपर्छ भन्ने हामीले त्यसलाई राखेका छौँ। त्यो मैले चाहिँ बजेट नै वडाले किन्न कोसिस गरेको थियो, तर चाहिँ अब नगरले के भन्छन्, तपाईँले बजेट नहाल्नुहोस्, हामीले चाहिँ अहिले नगरपालिकाले एउटा एम्बुलेन्स वार्ड नम्बर 10लाई हामीले हाल्छौँ, किन्छौँ भनेर उहाँले नगरपालिका मेयर साहबहरूले, प्रमुख प्रशासनिक अधिकारीले हामीलाई आश्वासन दिएको हुनाले त्यो अहिले एम्बुलेन्स पाउँछ भने मैले आश्वासन पाएको छु।
एम्बुलेन्स वडाले नै किन्ने भनेपछि अहिले वडाले वडा नम्बर 10 ले एउटा एम्बुलेन्स पाउने आशा छ। त्यो जस्तो त्यो एम्बुलेन्सको कुरा आइसक्यो, एम्बुलेन्स आइसकेपछि त्यसको सञ्चालन कार्यविधि के होला, कसरी सञ्चालन गर्ने, त्यो चाहिँ के कस्तो रहन, कसरी सञ्चालन गर्ने तपाईँको योजना रहेको छ?
होइन, त्यो कार्यविधि त हुन्छ, सञ्चालन कार्यविधि होला, अरू पनि हेरौँला। सबै कार्यविधिको बारेमा भर्खर मलाई थाहा छैन होइन, हामीलाई यो होइन आउँछ भने आश छ, आयो भने कार्यविधि पनि बन्छन्, सबै कुरा बन्छन्, नियमअनुसार त्यो एम्बुलेन्स सञ्चालन हुन्छ।
तर एउटा आउँछ भन्ने आशा छ। हुन्छ। अब जस्तो वडाको यो पूर्वाधारहरू जस्तो आवश्यक पूर्वाधारहरू जस्तो शिक्षा, स्वास्थ्य, रोजगार भयो, पूर्वाधारहरूलाई चाहिँ कसरी अलिकति प्राथमिकतामा राखेर काम गर्नुभएको छ, त्यति मात्र नभएर यो सामाजिक विकासको क्षेत्रलाई कसरी काम गर्नु, त्यस्तो सामाजिक विकासको क्षेत्रमा कसरी काम गरिरहनु भएको छ, वडाले कसरी काम गरिरहेको छ, त्यो पनि बताइदिनुहोस्।
होइन, सामाजिक विकासको क्षेत्रमा पनि हामीले चाहिँ अब शिक्षाको बारेमा पनि केही हामीले शिक्षा पनि थोरै कमजोर छ यो वडामा। किन भन्दाखेरि यहाँ विद्यालय छन् तर चाहिँ विद्या यहाँका बोर्डिङ स्कुल नभएर अहिले यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्ना बच्चालाई बोर्डिङमा आकर्षित गराउनु पर्छ, उहाँ आकर्षित बोर्डिङमा हुनुहुन्छ। त्यसो भए यहाँ 8-10 वटा बस चल्छन् बोर्डिङवाला बाहिरबाट आएर। यहाँ राम्रो बोर्डिङ पनि खोलिएको छैन। राम्रो बोर्डिङ एउटा बोर्डिङ कोरिया चोकमा बोर्डिङ खोलिएको छ, त्यो चाहिँ कति चल्ने हो थाहा छैन, तर बोर्डिङ यहाँ छैन। त्यस कारण अहिले पनि जसले पनि मेरो बच्चा चाहिँ बोर्डिङमा पढ्नुपर्छ है, बोर्डिङमा पढेर मेरो बच्चा राम्रो हुन्छ भन्ने उहाँको भावना छ, तर त्यो हुनेवाला होइन, होइन, त्यो चिर्न कोसिस गर्दैछौँ, चिर्न कोसिस गर्दा गर्दै पनि हामीले यसलाई चिर्न सकेका छैन, यसलाई चिर्दै पनि छौँ, यसलाई चिर्दै पनि छन्।
तर त्यसलाई चिर्न पर्यो,
तर आकस्मिक रूपमा हाम्रो वडाभित्र होइन, नगरपालिकाभरि नै जुन सामुदायिक विद्यालय छन्, दुई चारवटा विद्यालय अगाडि बढेका छन्, त्यसपछि अरू विद्यालयको स्थिति दयनीय छ। सामुदायिक विद्यालय
दयनीय छ। तर अझ वडा नम्बर 10 का सामुदायिक विद्यालयले पनि विभिन्न तहको नतिजामा अलिकति राम्रो नतिजा ल्याउने हो भने हैन, त्यसपछि त्यसमा चाहिँ अलिकति उत्कृष्ट नतिजा ल्याउने हो भने सामुदायिक विद्यालयतर्फ आकर्षित हुन्थे। तर सामुदायिक विद्यालयले पनि त्यो जनअपेक्षा अनुसारको नतिजा ल्याउन सकेनन्, त्यसैले अलिकति पछाडि परे।
त्यही हो। यहाँ के भने अब यो पहाडी समाज हुन्छ नि, जहाँ पहाडी समाज हुन्छ त्यो ठाउँमा के छ भने अलि शिक्षाप्रति चासो दिने होइन, अलि विद्यालयमा के भएछ, त्यसका भौतिक पूर्वाधार के कमी छन्, पढाइ कस्तो छ, गएर चाहिँ हेर्ने बुझ्ने छ। तर हाम्रो यो थारू समाजमा र मधेसी समाज भएको ठाउँमा त्यो त्यस्तो अलिक कम छ। किन भन्दाखेरि त्यो कम भएको कारण नै समाजले नै त्यो विद्यालयप्रति चासो दिनुभएको छैन। हामीले कोसिस गरेका छौँ विद्यालयप्रति चासो दिनुहोस्, बाहिर पढाउनुभन्दा हाम्रै विद्यालयमा, यहीँ नजिककै विद्यालयमा पढाउनुहोस्। यहाँ पनि 10सम्म यहाँ पनि छ।
त्यो त अभिभावकलाई सचेत गराउनु पर्यो।
होइन, त्यो
वडाले, वडाका जनप्रतिनिधिले अथवा स्थानीय सरकार सबै मिलेर चाहिँ यहाँको अभिभावकलाई सचेत गराउन सक्ने हो भने त त्यसमा पनि सुधार हुन्थ्यो।
होइन, त्यो सचेत गराउने राम्रै कुरा हो, तर चाहिँ घरमै आउँछ, बोर्डिङको बस घरमै आउँछ, ठ्याक्कै घरमा आउँछ। अभिभावकले सब बच्चालाई टाई लगाएर सट्टो लगाएर अब चाहिँ ठ्याक्क उसमा बसमा बसाल्नुहुन्छ, त्यहाँ लिन पनि जानुहुन्छ। तर यो त्यस्तो किसिमको छ, त्यो किसिमको माहौल भएको हुनाले हाम्रो यहाँ वार्ड नम्बर 10मा एक दुईवटा बस चाहिन्छ। एक दुईवटा बस हुने भने टाढा टाढाका विद्यार्थीलाई पनि ल्याएर सामुदायिक विद्यालयमा हामीले चाहिँ गर्न सक्छौँ। तर बस नभइकन अब आफै गएर हिँडेर 2 किलोमिटर 1 किलोमिटर अहिलेका नानी बाबुहरू हिँड्न तयार छैनन्। किनभने त्यो आफ्नो अभिभावकले पनि, आफ्नो बाबा मम्मीले पनि नानी बाबालाई हिँडेर जा भन्नेवाला छैन। ठ्याक्क बोर्डिङ स्कुलको बस आउँछ, ठ्याक्क चढाउने, त्यसपछि लाने। यो यस्तो किसिमको यो एउटा सिस्टम छ। यो सिस्टमलाई चिर्नुपर्छ। यो सिस्टमलाई चिरेर अलि आफ्नो बच्चालाई हिँड्ने पनि वातावरण सिर्जना गर्नुपर्छ। हिँडेपछि स्वास्थ्य पनि राम्रो हुन्छ। 1 किलोमिटर हिँड्न के हुन्छ, हिँड्न सकिन्छ नि 1 किलोमिटर र बच्चालाई 1 किलोमिटर हिँड्नु, 10-11 वर्षको बच्चाले 1 किलोमिटर हिँड्छ नि, त्यो हिँडेर उसलाई चाहिँ स्वास्थ्यको पनि राम्रो हुन्छ, त्यसलाई चाहिँ धेरै कुरा फ्रेस हुन्छ। बोर्डिङमा मात्रै यो बसमा लाने आउने मात्रै ठिक होइन भन्ने एउटा सचेत गराउँदैछौँ। अहिले सचेत हुनुभएको छैन, पछि पछि उहाँहरू सचेत हुनुहुन्छ।
जस्तो अब तपाईँ वडा अध्यक्ष भएको 3 वर्ष भयो, अब 2 वर्ष मात्र बाँकी छ।
हजुर, 2 वर्ष पनि छैन, 2 वर्ष पनि छैन, अब 2 वर्ष पनि छैन भनौँ न, होइन।
छैन हजुर। अब यो यहाँसम्म आइरहँदा, वडा अध्यक्ष भएपछि यहाँसम्म आइरहँदा तपाईँले चाहिँ अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू के के छन्, अलिकति सरल भाषामा सबै वडावासीले बुझ्ने गरी यसो बताइदिनुहोस्। यो यम प्रसाद पोख्रेलले चाहिँ 3 वर्षको अवधिमा पनि यति कामै गरेछ है भन्ने किसिमले के के छन्?
म वडामा आएपछि मैले पहिले नै भने यहाँ काठे पुल हटाउनुपर्छ, काठे पुल धेरै थिए, काठे पुल हटाउनुपर्छ भन्ने मेरो मुख्य चाहिँ नारा थियो त्यति बेला। एउटा पहिले सुरुमा आउँदा बित्तिकै मैले एउटा पिपराको ठुलै काठे पुल चाहिँ हटाएर त्यो पक्की बनाएको छु। वडैबाट, वडाको पहलमा, नगरको पहलमा बनाइयो। र चाहिँ अर्को चाहिँ यो परगैन नगरदेखि यहाँ पटनासम्म आउने बाटो भत्केर जीर्ण भएको थियो, त्यो बाटो अहिले पनि बनाएको छ। त्यो बाटो अब हिँड्ने लायक राम्रै बनाएको छ, त्यो पनि अहिले हामी आएपछि भनौँ। र चाहिँ अहिले यहाँ ऐरोली पुल भन्ने एउटा दुर्गम ठाउँ थियो। यो दुर्गम ठाउँ, यो वडाको सबभन्दा बढी दुर्गम ठाउँ ऐरोली भन्ने ठाउँ थियो कि बाटै थिएन, बाटै थिएन। अब त्यहाँ त्यहाँ पनि हामीले पुल बनाइयो, पोहोर साल परार साल पुल बनाइयो, पुल बनेको छ, बनाएको छ। अहिले वडा कार्यालय पनि हेर्दा पनि कस्तो थियो अस्ति पहिला, अहिले आउँदा बित्तिकै भन्नुभयो तपाईँ वडा कार्यालय कस्तो थियो भन्नुभयो, अहिले यस्तो भयो भन्नुभयो, वडा कार्यालय पनि बन्यो होइन।
वडा कार्यालय सुधार भएछ हामीले पनि।
अब यस्तै कुराहरू, बाटो पनि एउटा उता गोगापुर बहादुरपुरदेखि बाटो थिएन, त्यहाँ एउटा यो उता यो भेल्डियादेखि यहाँ वीरपुरतिर आउने अर्को बाटो छ, त्यो बाटो थिएन। अहिले पनि त्यहाँ 4 किलोमिटर स्तरोन्नत राम्रो बाटो बनाएको छ, 7 मिटर चाक्लो सहितको बाटो बनाएको छ, 4 किलोमिटर बाटो बनाएको छ। यस्तै यस्तै बाटाहरू सामान्य बनिरहेका छन्, बाटाघाटा बनिरहेका छन्। कतिपय बजेटको कमीले कहीँ कहीँ कमी भएको छ, तर चाहिँ हाम्रो कार्यकालमा लगभग बाटाहरू मुख्य मुख्य बाटाहरू सम्पन्न हुनेछन्। अब साइड बाटाहरू पछि त्यो पनि क्रमिक रूपमा सम्पन्न हुन्छ।
अबको 2 वर्ष कार्यकालमा तपाईँ मेरा योजना चाहिँ यति छन्, म यति यिनी काम गरेर चाहिँ बिदा हुन्छु भन्ने केही छन् त्यस्ता कुनै अलिकति महत्त्वका योजना?
होइन, मेरो मुख्य योजना भनेको त अब हाम्रो यहाँ यो विद्यालयलाई शिक्षाको क्षेत्रमा यो विद्यालयलाई 12सम्म पढाउनुपर्छ, 12सम्म यसलाई बनाउनुपर्छ। कान्त मावि छ एउटा, मुख्य एउटा मावि यसलाई 12सम्म बनाउनुपर्छ।
वडा नम्बर 10 मा एउटा मात्र मावि हो।
यो एउटा मात्रै मावि छ, त्यसलाई चाहिँ कमसेकम 12सम्म बनाउनुपर्छ भन्ने मेरो उद्देश्य। त्यो भएर त्यो एउटा कुरा छ। मुख्य मूल बाटाहरू छ यहाँ, मूल बाटाहरू कालोपत्रेसम्म नहुन् र यहाँ चाहिँ काठेपुल नहुन्, काठेपुल विस्थापित हुन्। यही सब मैले चाहिँ मेरो कार्यकालमा पुरा होस् भन्ने मेरो चाहना छ।
तपाईँले एउटा गम्भीर कुरा ल्याउने, जस्तो वडा नम्बर 10 मा यति जनसङ्ख्या भएको वडामा मावि एउटा मात्र स्कुल छ, त्यही पनि 12सम्म अझै बन्न सकेको छैन।
बनाएको छैन।
यो एउटा अलिकति लज्जास्पद कुरा पनि हो, के लाग्छ?
हो, त्यो तपाईँले भनेको कुरा ठिक हो, लज्जास्पद कुरा हुँदै एउटा मात्रै मावि छ, त्यसलाई चाहिँ अब 11-12सम्म पुगाउने हो, त्यो उद्देश्य छ। अब अहिले जो मैले व्यवस्थापन समितिको अध्यक्षलाई पनि भनेको छु, प्रहरीलाई पनि भनेको छु, त्यसलाई पहल गर्नुहोस्, त्यो 12सम्म त्यसलाई चाहिँ गराउनुपर्छ। त्यो ठिक होइन, त्यो मेरै कार्यकालमा त्यो गराउने हो।
यो तपाईँकै कार्यकालमा बन्नेछ, त्यो हामीले आशा राखौँ।
हस् सर।
जस्तो अब तपाईँ निर्वाचित भइसकेपछि वडामा विभिन्न चुनौतीहरू पनि छन्, वडाको विकासको लागि कस्ता कस्ता चुनौती खेप्नु भएको छ तपाईँले?
हजुर। होइन, वडाको विकासको लागि त्यति चुनौती भने बजेटको नै समस्या हो, अरू त यहाँका सम्पूर्ण दलहरूले सहयोग गरिरहनु भएको छ।
तपाईँ पनि एउटा राजनीतिक दललाई प्रतिनिधित्व गरेर वडा अध्यक्ष बन्नुभएको छ, अन्य राजनीतिक दलले वडाको विकासको लागि कतिको सहयोग गरेका छन्?
हो, एकदम नै सहयोग गरेको छ उहाँहरूले, कुनै पनि असहयोग भने कसैले गर्नुभएको छैन। यहाँ एउटा यस्तो जाति छ, थारू जाति भनेको, उहाँहरूले अनावश्यक विरोध गर्नुहुन्न, अनावश्यक लफडा गर्नुहुन्न, अनावश्यक विरोध गर्नुहुन्न। उहाँहरूले जति हुनपर्ने हो आफूले नगरे पनि उहाँले असहयोग गर्नुहुन्न, सहयोग गर्नुभएको छ। त्यस हुनाले सम्पूर्ण राजनीतिक दलले मलाई सहयोग गरेको छ, कसैले पनि त्यस्तो असहयोग गरेको मैले थाहा पाएको छैन। हाम्रो वडा समितिका सदस्यले पनि सहयोग गर्नुभएको छ, सबैले सहयोग गरेको छ। त्यस्तो कुनै किसिमको अप्ठ्यारो महसुस मैले गरेको छैन, सब सजिलै महसुस छ। त्यही आर्थिक कमी, पैसाको कमीले चाहिँ विकास निर्माण राम्रै हुन सकेको छैन, अझ हुनुपर्छ। यसको लागि आशा गरौँ अझै 2 वर्ष, लगभग 2 वर्ष छ, 2 वर्षभित्र धेरै काम हुनेछ भन्ने मलाई विश्वास लागेको छ।
जस्तो तपाईँ यो बाणगंगा नगरपालिका कपिलवस्तुमै सबैभन्दा धेरै बजेट ल्याउने नगर पनि हो।
हजुर।
यो अवस्थामा पक्कै पनि वडामा पनि बजेट मस्तै नै आउनुपर्ने हो, तर वडा नम्बर 10 मा अलिकति कम बजेट आएको हो कि नगरले कसरी हेरिरहेको छ? तपाईँको वडालाई, वडा नम्बर 10लाई हेर्ने दृष्टिकोण कस्तो छ?
होइन, नगरको दृष्टिकोण सकारात्मक छ।
तर बजेट पठाइदिन्न कि कस्तो?
होइन, नगरले बजेट पठाएको छ, नगरले बजेट पठाएर नै यति कामहरू भएको छन्। मलाई के लाग्छ भने सङ्घहरूले बजेट पठाएन के हो, त्यति उता जस्तो त्यो तुलनात्मक रूपमा उता जस्तो पठाउनु भएन क्या उहाँहरूले।
प्रदेश र सङ्घले बजेट,
किनभने अरू यो चाहिँ वार्ड नम्बर 10 पटना भन्ने ठाउँ हो, यहाँ चाहिँ अलि विकास भएको छैन, यहाँ अब पिछडिएका जातिहरू पनि हुनुहुन्छ, यहाँ चाहिँ अलि बजेट पठाएर अलि विकासलाई अगाडि बढाउँ, अरू वार्ड जस्तो सरसर गरौँ भन्ने कुरा उहाँहरूको सोच हुन्थ्यो भने अहिलेसम्म भइसक्थ्यो। त्यो सोच भएको जस्तो मैले महसुस गरेको छैन। तर नगरको सहयोग छ, नगरको सहयोग नभए यति पनि हुन्थेन। नगरको सहयोग छ, नगरलाई हामीले त्यो गुनासो गर्ने ठाउँ छैन। मेयर साहबले पनि सहयोग गर्नुभएको छ, भएको छ काम।
प्रदेश सांसद, केन्द्रीय अहिले त मन्त्री पनि हुनुभएको छ हाम्रै सांसद, उहाँहरूलाई भनेर उहाँहरूसँग कोअर्डिनेसन गरेर अलिकति हाम्रो वडालाई पनि हेरिदिन पर्यो भन्ने किसिमले तपाईँले अलिकति कोअर्डिनेसन गर्न सक्नुभयो भने तपाईँकै कार्यकालमा यो समृद्ध वडा बन्थ्यो कि?
होइन, भन्न त भनेको नभनेर भने जसले पनि आफ्नै वडा हेर्छ, लगभग आफ्नै ठाउँ हेर्छ क्या, किनभने दबाब पनि त्यहाँ आउँछ, आफ्नो ठाउँको दबाब आउँछ नि, उहाँहरूलाई पनि दबाब आउँदो हो।
अवश्य आउँछ।
तपाईँ मन्त्री हुनुभयो, सांसद हुनुभयो, अब यहाँ चाहिँ मान्य हुनुभयो, खोइ हाम्रो आफ्नै वार्ड तपाईँको वार्ड हो, तपाईँको छिमेकी वार्ड हो, खोइ केही भएन भने उहाँको पनि दबाब आउँछ, सबै दोष उहाँलाई दिन सकिन्न होइन। तर चाहिँ के भन्दाखेरि उहाँले पनि सम्झाएर अरू वार्डहरू पनि पछाडिएका वार्ड छन्, यो त अलि अगाडि बढ्छ, त्यो पछाडिका वार्डलाई पनि अलि अगाडि बढाउँ भन्ने हाम्रो त्यस्तै लिएको भए राम्रो हुन्थ्यो। त्यो त्यति लिएको महसुस गरेको मैले गरेको छैन। तर भन्न नभनेको होइन, भनिया छ, भन्दा भन्दै पनि अब भएन भन्नुहुन्छ, अब अलिअलि त परेको छ, अलिअलि त हाल्नुभयो, अलि प्रदेशबाट केही अलिअलि हाल्नुभएको छ होइन, सङ्घबाट त हाल्नुभएको छैन। खास भन्ने भने खास सङ्घबाट
सङ्घबाट तपाईँको कार्यकालमा परेको छ कि छैन?
होइन, सङ्घबाट पर्न पर्यो, नपरेको होइन। पोहोर साल 1 करोड 95 लाख रुपियाँ परेको हो, 1 करोड 95 लाख योभन्दा पहिलो वर्षमा परेको थियो, त्यो सङ्घ नपरेको होइन।
त्यो 1 करोड 95 लाख भन्नुभयो, त्यसमा के के काम गर्नुभयो?
हजुर, त्यही 4 किलोमिटर बाटो स्तरोन्नत काम भएको छ,
1 करोड 95 लाखले 4 किलोमिटर मात्र बाटो बन्यो।
4 किलोमिटर बाटो बनिएको छ। त्यो सङ्घको बजेट त्यो भएको छ, नभएको होइन। अहिले प्रदेशका बजेटहरू पनि फुट्टे फुट्टे केही अलिअलि परेका छन्। तर भने जस्तो उताको अलि उत्तरका जुन छ नि त्यहाँको जस्तो अलिक कम परेको महसुस गरेको छु। उहाँहरूले त्यहाँभन्दा बढी हाल्नुपर्छ भन्ने मेरो मान्यता, किनभने यो पछि परेको वडा भएको हुनाले त्यो अरू वडा जस्तो हाराहारी लानको लागि त्यहाँभन्दा बढी हाल्नुपर्छ, बढी ध्यान दिनुपर्छ भन्ने मात्रै मेरो उद्देश्य हो।
हामी अन्तिममा पनि रहेका छौँ, समय पनि तपाईँ पनि व्यस्त हुनुहुन्छ।
हजुर ल
जस्तो अब तपाईँको यो पहिलो कार्यकाल हो वडाध्यक्ष, तपाईँको अबको राजनीतिक यात्रा कतातिर जान्छ त्यसको बारेमा पनि केही खुलाइदिनुहोस्।
हजुर होइन, अब राजनीतिक यात्रा त म जुन पार्टीमा छु त्यही पार्टीको व्यक्ति हो होइन। जुन पार्टीमा छु अहिले म जुन पार्टीबाट निर्वाचन लडेँ त्यही पार्टीको वफादार सिपाही पनि हो म।
त्यही तर वडाध्यक्षमा फेरि दोहोरिने हो कि केही माथि जाने हो कि के छ अब?
होइन होइन होइन, अब त्यो त मैले भनेर हुन्न, त्यो त अब पार्टीले जे भन्छ, पार्टीको सिपाही भएको हुनाले पार्टीले जे भन्छ, अब कसैलाई उठायो भने अरू कोही साथीहरूलाई उठायो भने हामी प्रचार गरिदिने हो, राम्रै प्रचार गरिदिने हो होइन।
होइन, त्यही पनि तपाईँको इच्छा,
तपाईँ चाहिँ उठ्नुपर्छ भन्यो भने जुन जिम्मेवारी पार्टीले दिन्छ त्यो जिम्मेवारी निर्वाह गर्न यम प्रसाद पोख्रेल तयार छ।
त्यही पनि तपाईँको इच्छा भनेको,
होइन, इच्छा भनेको त अब होइन नै, इच्छा भन्ने कुरा अब त्यति बेलै इच्छा जाहेर हुन्छ हुन्न, त्यति बेलाको कुरा हुन्छ, तत्काल कुरा हुन्छ।
आफ्नो इच्छा पनि त हुनु पर्यो।
अहिले भर्खर इच्छाको कुरा, अहिले भर्खर समय 2 वर्ष, अहिले भर्खर त्यो भन्न सकिन्न। तर पार्टीको वफादार सिपाही भएको हुनाले पार्टीले यो ठाउँमा बसेर काम गर भन्यो भने म त्यो ठाउँमा बसेर काम गर्न तयार छु।
हुन्छ, यो कुराकानीको अवधिभरि मैले केही सोध्न छुटाएको कुरा र तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने त भन्न सक्नुहुन्छ।
अब मलाई के अरू तपाईँले भन्नुभयो, मलाई के लाग्छ भने म कति गौरवान्वित मान्छे हो भने एउटा यत्रो थारू जाति, आदिवासी जनजाति भएको ठाउँमा, मगर जाति भएको ठाउँमा, मधेसी जाति भएको ठाउँमा मलाई चाहिँ यहाँका दाजुभाइ दिदीबहिनीहरूले यो कुर्सी यहाँ पुगाएर जिताउनु भयो। म उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। तर उहाँहरूका कतिपय कुराहरू पुरा हुन सकेका छैनन् होला होइन। त्यो म पदमा बसेर या नबसेर जसरी भए पनि उहाँका जुन आवश्यकताहरू त्यो पुरा गर्नको लागि म जहिले पनि तयार हुनेछु भन्दै मेरो भनाइ यति नै छ।
त हाम्रो यो कुराकानीको अवधिको लागि समय छुट्याइदिनु भयो, धन्यवाद। तपाईँको अबको यो करिब 2 वर्ष कार्यकाललाई एकदमै सार्थक बनाउनु हुनेछ र वडा नम्बर 10 लाई समृद्ध वडा बनाउनु हुनेछ, त्यो हामी आशा राख्छौँ। समयको लागि धन्यवाद।
नमस्कार।
भर्ना खुल्यो।
नेपाल प्रथमको नतिजा सहित राष्ट्रिय पहिचान बनाउन सफल जिल्लाकै शैक्षिक धरोहर सिद्धार्थ क्याम्पस बाणगंगा कपिलवस्तुमा शैक्षिक वर्ष 2082-83 को लागि स्नातक तह प्रथम वर्षका लागि बीबीएस, बीएड, बीए कार्यक्रममा नेपाली र अङ्ग्रेजी दुवै माध्यममा विद्यार्थी भर्ना खुला गरिएको सहर्ष जानकारी गराइन्छ।
भर्ना कार्यक्रम।
प्रवेश परीक्षा 2082 साउन 27 गते बिहान 8 बजे।
भर्ना प्रारम्भ 2082 साउन 28 गते।
कक्षा सञ्चालन 2082 साउन 29 गतेदेखि।
भाद्र 7 गतेसम्म भर्ना शुल्कमा 10% छुटको व्यवस्था।
वेदराम अर्याल क्याम्पस प्रमुख, सिद्धार्थ क्याम्पस, बाणगंगा, बुङ्ची, कपिलवस्तु। सम्पर्क 076 550 122।